नेकपा एमालेबाट केन्द्रीय सदस्य दाङ क्षेत्र नम्बर 2 बाट सादिया सिद्दिकीजी हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई न्युज 19 मान्यज्यू।
धन्यवाद हजुर।
विशेष गरेर यो राजनीतिक क्षेत्रमा पाइलो कसरी अगाडि टेकेर राजनीतिक क्षेत्र सुरु गर्नुभयो?
खास त म सोसल मुभमेन्टबाट आएको हो, तर मेरो हजुरबुवा शौकत अली सिद्दिकी र मेरो बुवा अमजद अली सिद्दिकी मभन्दा अगाडि दुई पुस्ते राजनीति र म तेस्रो छोरी हो जसले हजुरबुवा बुवाको राजनीतिलाई पिकअप गरेको छ। र म 25 इयर्स सोसल मुभमेन्ट र पोलिटिक्स यो दुइटै लिएर हिँडेको मान्छे हो। त्यस कारणले गर्दा अब सङ्घर्ष त धेरै भए होइन, सोसल सेक्टरमा होस् या पोलिटिक्सतर्फ होस्, तर पनि ब्याकग्राउन्ड चाहिँ अब राजनीतिज्ञ घरकै र मेरो हजुरबुवा त्यो बेलाको पनि अब नगर अध्यक्ष सदस्य भएको हुनाले पुर्ख्यौली होइन, अब जमानाको अब दाङमा
पुर्ख्यौली, त्यो पुर्ख्यौली हेरेर तपाईँलाई राजनीति गरौँ गरौँ लाग्थ्यो कि म चाहिँ इन्जिनियर बन्छु, म चाहिँ डक्टर बन्छु, योतिर चाहिँ हजुरलाई लागेन?
होइन,
जनताको चाहिँ बिरामीहरूलाई उपचार गरौँ या नेपाल आर्मीमा जाउँ, नेपाल पुलिसतिर जाउँ भन्ने चाहिँ लाग्दैन थियो कि बाउबाजेकै पुर्खा थाम्नुपर्छ पीडा भन्ने छ?
त्यो बेला त अब होइन होइन होइन, त्यो बेला त म पोलिटिसियन बन्छु भन्ने मलाई सोच पनि थिएन। म धेरै वर्ष पोलिटिक्सतर्फ हेरेको मान्छे पनि होइन, म सोसलमै आइरहेको मान्छे हो। तर खास म चाहिँ प्रहरीतर्फ मेरो इच्छा चाहिँ प्रहरीतर्फ जाने इच्छा थियो र त्यो ड्रेसहरू होइन, त्यो कमान्ड, त्यो वर्क प्लान एकदम मनपर्ने र म प्रहरीतर्फ गएर देशलाई सेवा गर्ने भन्ने मेरो इच्छा, तर त्यो त भएन। अनि पछि म सोसल मुभमेन्टमा आएँ, सोसल मुभमेन्ट सँगसँगै पोलिटिक्समा आएँ।
जस्तो अब यो पोलिटिक्समा हजुरले आउँदाखेरि सुरुवातीमा चाहिँ के कस्ता बाधा अर्चना, अब एकैचोटि माननीयमा त भएन, कस्तो प्रयासहरू सङ्घर्षहरू गर्नुभयो?
इन्टरभ्यू लेख्दै।
होइन, म पोलिटिक्समा आउँदाखेरि पहिला त्यति मलाई पोलिटिक्स थाहा पनि थिएन। एउटा दलले मलाई समानुपातिक पठाउनु भएको थियो नाम, तर पनि म त्यो बेलामा त्यति समानुपातिकतर्फ नाम आए तापनि हुने भएन। अनि पछि चाहिँ नेकपा एमालेको सदस्य लिइसकेँ। म सोसल मुभमेन्टमै काम गर्थेँ, नेकपा एमालेको सदस्य लिएँ, राजनीति गर्दै गएँ। अब म अनेमा सङ्घको उपाध्यक्ष सचिव भएर पनि काम गरेँ होइन, अनि मुस्लिम इतिहास सङ्गठनको काम गरेँ, त्यो सँगसँगै लेखा समितिमा बसेर काम गरेँ। अनि सोसल मुभमेन्टको आफ्नो वर्क प्लान दिँदै थियो। म रिसर्चर हो, ट्रेनर हो, अहिलेसम्म 4-5वटा बुक लेखेको छु होइन, रिसर्चको 4वटा, अनि मनसुन लभ उपन्यास, म राइटर पनि हो, त्यो उपन्यास गर्दा मेरो लगभग 5वटा बुकहरू छ। र म सोसल सेक्टरमा काम गर्दा धेरै लामो समय जनताको बिचमा, जनताको आवासलाई म्यानेजमेन्ट गर्ने हो कि बेचिएका छोरीबेटीहरूलाई रिटर्न गर्ने हो कि, मैले जुन चेयरबाट सिसा नेपालको अध्यक्षको हैसियतले, त्यो सँगसँगै म नेसनल इन्टरनेसनल थुप्रै त्यो फोरममा बसेर काम गर्ने हैसियतले, त्यो सँगसँगै एउटा मानव अधिकार कर्मी, महिला अधिकार कर्मीको हैसियतले मैले काम गर्दा गनी साध्य छैन जति महिलालाई मैले न्याय दिएँ।
जस्तो हजुरले ठ्याक्कै भन्नुपर्दा नेकपा एमाले जसरी देशमा राजनीति गर्यो, यसलाई यो राष्ट्र र जनता र जनताको दुःख पीडा समस्या र विविध कुरालाई देशका सिमाना राष्ट्रको इतिहासलाई संरक्षणमा नेकपा एमालेको कतिको प्राथमिकता र भूमिका र जनताले जति जसरी अहिले नराम्रो अर्थात् दृष्टिकोणबाट चाहिँ हेरिरहेछन्, त्यति बेलाको सरकार हुँदाखेरि चाहिँ तपाईँहरूको कस्तो माहौल थियो त?
यस्तो छ, अब मैले त्यसलाई जोड्दै थिएँ, नेकपा एमाले जब जनताको बहुदलीय जनवादलाई लिएर हिँड्छ, नेकपा एमाले त जहिले पनि गरिबको माझमा, जनताको माझमा, देशका सवालमा होइन काम गरेको छ नि त। नेकपा एमाले आफ्नो वर्क प्लान हेर्नुहोस् न, नेकपा एमालेको वर्क प्लान आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिकतर्फ छ। देश र जनता बाहेक कहाँ छ ल भनिदिनुहोस् न मलाई। अनि देश र जनता पक्षमा जुन पार्टीले काम गर्छ, जुन पार्टी गरिब निमुखाको सवालमा लडेको छ, जुन पार्टी चाहिँ मानव अधिकार संरक्षणको सवालमा बोल्छ, जुन पार्टीले मेरो कालापानी, लिपियाधुरा, लिपुलेकको बारेमा बोल्छ, मेरो सिमानाको बारेमा बोल्छ र मानव अधिकार को हैसियतले पनि मानव भइसकेपछि त्यो सम्मानपूर्वक बाँच्न पाइन्छ भनेर जुन पार्टीले बोल्छ त्यो पार्टीको म मेम्बर छु, म त गर्व गर्छु नि। त्यस कारणले राम्रो काम गरेको छ त।
तर हामी पनि गर्वै गर्छौँ, तर कुरो कहाँनिर आयो भने जस्तो प्लेटफर्ममा चाहिँ यो सञ्चार क्षेत्रका केही मेसेजहरूले केही जनताहरूले लेखेको भरमा बन्द गरेको, त्यस पछाडि चाहिँ केही व्यक्ति क्रूर तरिकाले चाहिँ गोली ठोकिएको छ नि। अब यो कुराले गर्दा चाहिँ केही निराशा आयो, त्यसले गर्दाखेरि केही पछाडि हट्नु पर्यो। तपाईँहरू त्यसलाई स्वीकार्नुहुन्छ?
तपाईँले देशको अवस्था र जेनजी मुभमेन्टलाई फर्केर हेर्न जरुरी छ, बुझ्न जरुरी छ है। जेनजी मुभमेन्ट किन गराइयो, कसका लागि गराइयो, जेनजी मुभमेन्ट कसले हाइजेक गर्यो, जेनजी मुभमेन्टबाट फाइदा कसले लियो र को फाइदा लिएर सदनमा पुगेको छ भन्ने कुरा बहसको विषय बनाउने किन बनाउने?
हाइजेक भन्नुभयो, हाइजेक चाहिँ हजुर
तपाईँहरू बहसको विषय बनाउने किन बनाउने? हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा मेरो पार्टीको अध्यक्षज्यू त्यो बेलामा चाहिँ सञ्चारलाई सिस्टममा ल्याउनुपर्छ भनेर बहस गर्दा, सिस्टममा ल्याउन खोज्दा अनि धेरै बमन्डरहरूका कुरा त्यही त्यही सिस्टममा ल्याउने कुरालाई लिएर धेरै बमन्डर गरियो होइन। यहाँसम्म कि जेनजी मुभमेन्टलाई तपाईँ फिल्डमा लगेर उतारियो, हाइजेक गरियो। अनि के किन गरेन, किन गरेन, होइन किन गरेन?
हाइजेक कसले गर्यो जस्तो लाग्छ ठ्याक्कै भन्नु, भने नाम तोकेर भन्नु पऱ्यो नि त।
मैले नाम तोकेर बोल्नुपर्छ? तपाईँले हेर्नुहोस् न कसले ट्विट गरिरहेको थियो, को पानी बाँड्ने न्युमा गएको थियो होइन। यथार्थ जेनजी साथीहरूले के के डिमान्ड राखेर फिल्डमा उभिनु भएको थियो र पछि कसरी त्यो जेनजी आन्दोलन चाहिँ अर्को वेमा अर्को बाटोमा गयो, त्यति पनि नबुझ्ने हामी जनताहरू के हाम्रा यिनी दिमागहरू बन्द भएको हो र हाम्रा आँखा बन्द छ, कान बन्द छ? होइन नि बाबा, बुझ्ने प्रयास त गर्नु पर्यो नि त। त्यो जेनजी मुभमेन्ट के एक दिनले हो? एउटा म इन्टरभ्यू दिनलाई त यति टाढाबाट आउँदैछु, तपाईँलाई हम्मे हम्मे क्यामेरादेखि लिएर सबै मिलाउन छ भने यत्रो ब्लास्टिङ कसरी हुन्छ, यत्रो गोलीकाण्ड कसरी हुन्छ, यत्रो ड्रेससँगको बच्चाहरू कसरी फिल्डमा ल्याइन्छ, कसरी त्यो मुभमेन्ट गराइयो भन्ने कुराहरू बुझ्न जरुरी छ। अब पटक पटक यही कुरालाई बहस गरिरहेको अवस्था पनि छ। मैले क्लियर कुरा गरिरहेको छु, अस्ति ह्युमन राइट्स को टिमलाई पनि यो कुराहरू गरेको छु, मैले बोलिरहेको छु, हरेक ठाउँमा पिकअप गरिरहेको अवस्थामा यो कुरा अब धेरै नजाउँ, तर के हो भने यथार्थ कुरा बुझ्नुपर्छ।
अब जस्तो वर्तमान अवस्थामा हामी अब सुरुबाटै जाउँ, जसरी देशमा आन्दोलन भयो, आन्दोलन भएपछि देशमा निकै क्षति भयो, त्यो क्षतिले देशलाई कतिको फाइदा या बेफाइदा पुर्यायो?
देशमा हुने कुनै पनि क्षतिले त्यसले बेफाइदा नै गर्छ होइन। नेपालमा नेपाली नै मरिनु भनेको यो फाइदाको कुरा होइन नि, यो बेफाइदा कुरा हो नि त। घाटा कसलाई लाग्यो त? घाटा त देशलाई लाग्यो, समाजलाई लाग्यो, परिवारलाई लाग्यो, त्यो आमा जसले जन्माउनु भयो उहाँलाई लाग्यो, त्यो बाबालाई लाग्यो, लागेन र? त्यो परिवारलाई त सबैभन्दा ठुलो क्षति भयो नि जसको बच्चा बित्नुभयो जेनजी आन्दोलनमा। यति धेरै व्यवसायहरू ध्वस्त भयो, यति धेरै संरचना ध्वस्त भयो, सिंहदरबारदेखि लिएर व्यक्तिका घरसम्म ध्वस्त भए होइन। अनि तपाईँ प्रहरीहरूको त्यो अवस्था, खोलामा दौडा दौड होइन। हामी सबै कुरा हेऱ्यौँ त, कहाँबाट कसरी कुन च्यानल कहाँ
के तपाईँलाई रमाइलो लाग्यो या दुःख लाग्यो त्यो घटना हेर्दाखेरि?
रमाइलो लाग्छ? हामी जस्तो ह्युमन राइट्समा काम गर्ने मान्छे रमाइलो लाग्छ? कस्तो क्वेसन गरे?
दुःख के कारणले लाग्यो, कसरी चाहिँ
दुःख लाग्दैन, दुःख लाग्दैन? देशको संरचना ध्वस्त भएको छ, हाम्रा बालबालिकाहरू मारिनु भएको छ, दुःख लाग्दैन?
के भन्न चाहनुहुन्छ? त्यो आन्दोलन त्यो देशको राष्ट्रको लागि यो चाहिँ अब जनताले चाहेर हो या त्यसको कुनै वितृष्णा हो, त्यो कसरी तपाईँ पुष्टि गर्नुहुन्छ यो आन्दोलनलाई?
जनताले चाहेर कसरी जनताले चाहेको? त्यो जनताले चाहेर त्यो होइन नि, त्यो होइन नि। त्यसो हो भने केपी शर्मा ओलीको पाला र त्योभन्दा अगाडिका साथीहरूले पनि त काम गर्दै आउनुभयो नि, कामै नगरे हो, कामै नगरे हो भन्न सकिन्छ?
मोबाइल जस्तो अब जेनजी मुभमेन्ट छ, जस्तो त्यो घटनाले चाहिँ तपाईँले कसरी पुष्टि गर्नुहुन्छ?
होइन, यो दुःखद घटना हो, देशमा नहुने घटना भएको हो होइन। अब धेरै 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 लागेर यो घटना गराएका हुन् होइन, त्यसले गर्दा यो दुःख।
किन गरायो भने यो जस्तै दरबार हत्याकाण्ड पनि गरायो कसैले भन्छ नि, राजतन्त्रै सकियो। अब फेरि यो जेनजी आन्दोलन गरायो कसैले? एमालेकै लगभग धेरै पहिलाको जस्तो बहुमत हजुरहरूले ल्याउनै सक्नु भएन, सक्नुभयो त? अब यो हुनुलाई चाहिँ के कसरी कुन आधार कसरी हजुरले चाहिँ यसलाई पुष्टि गर्ने, नेपाली जनतालाई कसरी चाहिँ बुझाउने हो हजुर?
एउटा कुरा के क्लियर हुनुहोस् जर्नलिस्ट साथी, तपाईँ के मर्न रहर छ तपाईँलाई?
छैन।
छैन हो? राजपरिवारलाई मर्न रहर हो? होइन नि। जेनजी मुभमेन्टमा जे भयो त्यो बच्चाहरूलाई मर्ने रहर हो? होइन नि। त्यस कारणले गराइएको चिज गराइएकै हो के।
अहिले पनि आएर तपाईँहरू क्लियर बोल्न सक्नुहुन्न, क्लियर त बोल्नुहोस् न।
अब त्यो आन्दोलनले जो चुनाव आयो, चुनाव आएपछि रासपाको बहुमतको सरकार लगभग आयो पूर्ण रूपमा। अब संसदका गतिविधि, सभामुखका गतिविधि, वर्तमान प्रधानमन्त्री बालेन शाहका र सभामुखज्यूका र रासपाका मान्यज्यूको गतिविधिलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
अब सर एउटा कुरा के हो भने बहुमतको सरकार रासपाको आएको छ, जनताले भोट दिनुभएको छ। जनताले जुन जुन बहानामा दिए पनि, जनताको दिमागमा जे सोचेर दिए पनि भोट त दिनुभयो। बहुमतको सरकार आयो रासपाको, रासपालाई त बधाई हामीले दिएकै छौँ होइन। जनतालाई अब thank you त म भन्दिनँ, किनभने जनताले भोटको पावर बुझ्नुपर्छ र भोटले देश र जनताको राम्रो कुरा लेख्दै जाने हो नि त। भोटको पावर कति हो भनेर बुझ्नु पर्थ्यो, बुझ्नु भएन। त्यसले गर्दा मैले जनतालाई चाहिँ ए त्यहाँ तपाईँले भोट दिनुभयो thank you so much भन्ने अवस्थामा म छैन, किनभने अहिलेको जुन अवस्था मैले देख्दैछु। तर बहुमतको सरकार भएको हुनाले रासपालाई त बधाई छ हो। अब मान्यज्यूहरू हुनुहुन्छ, सम्माननीय सभामुख महोदय हुनुहुन्छ, त्यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ। अब केही महिना सुन्नु न, होइन सुन्नु न, पहिला त अब अलिकता त्यहाँ चाहिँ संसद भनौँ न, सदनभित्र सांसद साथीहरू आफ्नै तरिकामा थियौँ, बहसहरू चलिरहेको थियो।
कस्तो लाग्छ रासपाको सरकार? ठ्याक्कै तपाईँले दुई चार शब्द भन्नुभयो।
अब रासपाको धेरै मान्यज्यूहरूलाई मैले चिन्छु जो एकदम क्यापेबल हुनुहुन्छ, राम्रो फिल्डबाट आउनु भएको हो, तर पनि उहाँहरू व्हिपका कारण बोल्न सक्नु भएन त्यो बेलामा। सुरुकै बेलामा रासपाको मान्यहरूले क्लियर रूपमा आफ्नो आफ्नो मन्त्रीहरूलाई, आफ्नो प्रधानमन्त्रीको बारेमा, आफ्नो सरकारको बारेमा सदनबाट राम्रो कार्य गर्दै गएको भए आज यो अवस्था हुन्थेन। उहाँहरूले के गर्नुभयो भने आँखा पनि बन्द गर्नुभयो, कान बन्द गर्नुभयो, मुख बन्द गर्नुभयो, अनि ढ्याप ढ्याप मात्रै गरेर हरेक चिज पास गर्दै जानुभयो।
अहिले
हरेक नो नो नो, यो बिचको कुरा भन्दैछु, हरेक चिज पास गर्दै जानुभयो, सपोर्ट गर्दै जानुभयो। हामीले के गर्यौँ भने सरकारको राम्रो कुरालाई सपोर्ट गर्यौँ, गलत कुरालाई हामीले चाहिँ आवाज उठायौँ। र हामी जहिले पनि आउट हो नि त, हामी त विपक्षी हो नि त। विपक्षी भनेको त डिमान्ड साइडमा हो, सरकार भनेको त सप्लाई साइडमा हो। हामी डिमान्ड साइडमा बसेर हामीले चाहिँ डिमान्ड गऱ्यौँ जनता र देशको पक्षमा। त्यसपछि हामीले राम्रो कुरा डिमान्ड गर्दा पनि रासपाका मान्यहरूले के गर्नुभयो भने सुन्नु भएन। यहाँसम्म कि सम्मानीय सभामुख महोदयले पनि एकदमै टाइटली उहाँहरूले पास गर्दै जानुभयो। र आज यो 4 महिनामा रासपाका थुप्रै मान्यहरूले, रासपाका विज्ञ नेताहरूले बोल्दै हुनुहुन्छ हामी 4 महिनामा फेल भइसक्यौँ, अब यसलाई मेन्टेन गर्न गाह्रो छ भनेर बोल्दै हुनुहुन्छ होइन। सदनमा पनि धेरै हिजो पनि मान्यज्यूहरूले कुरा उठाउनु भयो। अहिले सदन, मिडिया, सडकमा पनि रासपाका मान्यज्यूहरूले कुरा उठाउनु थाल्नु भएछ।
तपाईँले रासपाका सभापतिज्यू रवि लामिछाने जुन हुनुहुन्छ, उहाँले जेल पनि निकै बिताउनु भयो। उहाँको राजनीतिक र उहाँको अहिले यो पार्टीप्रतिको र पार्टीले गरेका काम कुरालाई छोटकरीमा भन्दा कसरी बुझ्नुहुन्छ हजुर ठ्याक्कै?
अब रासपाको सभापति महोदयलाई मेरो सम्मान छ। उहाँ जेल किन बिताउनु भयो आफ्नै कारणले हो, तपाईँ र मेरा कारणले होइन। त्यस कारणले जेल आफ्नै कारणले बिताउनु भएको हो। र उहाँले रासपाको सभापति भएर अहिले जसरी उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, उहाँलाई चाहिँ वर्क प्लान गर्न हम्मे हम्मे भएको छ, त्यो उहाँले नै निम्त्याएको कुरा हो। उहाँको पार्टीको विषयमा मलाई बोल्न जरुरी छैन, तर जे समस्या हुँदैछ रासपाभित्र उहाँहरूले नै निम्ताएको कुरा हो।
जस्तो अब विशेष गरेर अब यो अहिले कर वृद्धि, जस्तो भर्खरै राइडर को आगो लगाएर मृत्यु हुनु, देशमा जातीय हिन्दू मुस्लिम अर्थात् बौद्धिस्ट क्रिस्चियन जे होस्, सुनसरीको देवानगञ्जमा घटना हुनु, यो यी चारटा कुरालाई चाहिँ हजुर कसरी लिनुहुन्छ? तपाईँ पनि एउटा जनताको नेतृत्व, तपाईँलाई पनि जनताले मानेर सम्मान गरेर यहाँ पुर्याएका छन्। तपाईँले यी चारटा घटनालाई, जस्तो एउटा राइडरको मृत्यु, एउटा तपाईँको जातीय हिंसा जस्तै देवानगञ्ज सुनसरीमा भएको, यो चाहिँ हिन्दू मुस्लिम बौद्ध क्रिस्चियन गोली चल्यो मरे अथवा जे भए पनि नेपाली जनता मरे, र कर वृद्धिदेखि लिएर यी चारटा कुरालाई कसरी तपाईँ?
म पहिलोबाट जान्छु। एउटा त कर वृद्धि, एकदमै हाई करहरूमा भ्याटहरूमा गइरहेछ, यसको मार प्रत्यक्ष जनता हुनुहुन्छ, यो सरकारले गलत गर्यो होइन। रासपाले पठाउनु भएको हाम्रो चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेजी एकदम विज्ञ भन्नुहुन्थ्यो, तर मैले पहिल्यैदेखि अध्ययन गर्दै जाँदा मलाई लाग्यो नो, केही त फल्ट छ जस्तो लागेको थियो मलाई चाहिँ।
अर्थमन्त्रीमा के के देख्नु ठ्याक्कै भन्नु पऱ्यो नि त,
हुन्छ नि, हामी रिसर्चर मान्छेको 100वटा आँखा हुन्छ, हामी रिसर्चर मान्छेहरूको थुप्रै आँखा हुन्छ होइन, एउटा सानो सानो कुराहरूलाई पनि हामी अनुसन्धान गरेर बसिरहेका हुन्छौँ।
त्यही पनि तपाईँले खुलाउनु पऱ्यो कि आज
उहाँको पहिल्यैदेखि मलाई चाहिँ केही डाउट लागिरहेको थियो र त्यो डाउट नै भयो। तपाईँ करको कुरा, भ्याटको कुरा गर्नुहोस्, अहिले आएर अहिले अर्को कुरा म भनिदिउँ त्यसैमै जोडेर, अच्छा स्कुल, स्वास्थ्य, शिक्षा मौलिक हकले, संविधानले दिएको हकले निःशुल्क पाउने कुरा त तपाईँले लगेर भ्याट जोडिदिनु भएको छ होइन। तपाईँले एकातर्फ स्वास्थ्य बिमा चाहिँ हटाउनको लागि यति रुपियाँ दिएर 1 लाख बराबरको पाउने अर्थमन्त्रीले बोलेको कुरा हो नि त। 3300 रुपियाँ दिएर तपाईँ लाखौँ लाखको सुविधा पाउने, that is wrong, यो त गलत हो। यो सरकारले चाहिँ कहाँबाट पिकअप गर्न सक्छ भनेर अर्थमन्त्रीज्यूले बोल्नुभयो। आज अर्थमन्त्रीज्यूले सामान्य 200, 250, 2000, 3000 सामान किनेर बिल काटेर अनलाइनबाट पेमेन्ट गरे बापत तपाईँले चिट्टा खोलिदिनु भयो क्या। त्यो चिट्टा भन्छ हामी कहाँ, त्यो चिट्टा खोलेर तपाईँले लाख रुपियाँ, 10 लाख रुपियाँ तपाईँले पठाउँदै हुनुहुन्छ। तपाईँ कस्तो खालको अर्थमन्त्री हो? तपाईँ कस्तो खालको विज्ञ हो? मेरो क्वेसन, तपाईँले त पहिला स्वास्थ्यमा हेर्नु पर्थ्यो, पर्दैन? आज त्यो बुवाले क्यान्सर भएको आमालाई बोकेर हिँडेर हाम फालेर बित्नुभयो, डेथ भयो। दुःख लाग्छ के सर, दुःख लाग्छ। यहाँ मन छेड्छ। आज म यो देशको म नागरिक हो, जुन देशमा स्वास्थ्य राम्रो नपाएर क्यान्सर पीडित आमालाई बोकेर त्यो बुवा हिँडेर हाम फालेर मर्न बाध्य हुनुभयो के सर?
हजुरले यसै ठ्याक्कै हजुर भन्नुहोस्।
सुन्नुहोस् न, सुन्नुहोस्, म बोल्दैछु। अनि मैले मेरो अर्थ मन्त्री विज्ञ भन्ने या जिरो भन्ने, मेरो अर्थमन्त्री आज चाहिँ तपाईँले चाहिँ यो यसरी बिल, सुन्नु न, तपाईँले बिल काट्नुभयो, तपाईँले अनलाइन पेमेन्ट गर्नुभयो, तपाईँलाई बधाई छ, तपाईँले यति लाख जित्नुभयो फलाना भनेर बोलिराख्दा उहाँले के गर्नु पर्थ्यो भने मैले यो यो अस्पतालमा यो यो सेवा पुऱ्याइहालेँ, तपाईँहरू बिरामी मान्छे छिटो अस्पतालमा गएर यो सुविधा पाउनुभयो कि भएन तपाईँले भनेर खुसी हुनुपर्थ्यो नि त, खुसी हुनुपर्थ्यो।
उहाँले त धेरैले मानेका छन् नि त अर्थपीडित भनेर।
तर आज उहाँ खुसी केमा हुनुहुन्छ? चिट्टाको पैसा दिनमा। त्यस कारणले उहाँ फेल, उहाँको थुप्रै प्लान फेल छ। अब यस्तो अर्को तपाईँले मलाई प्रश्न गर्नुभयो, अर्को कुरा के हो भने रासपाका साथीहरू सबै खुसी हुनुहुन्छ, हुनुहोस्, बधाई छ, तर आम जनता खुसी छैन।
एउटा तपाईँ दुखी हुनुहुन्छ र?
म दुखी छु, म दुखी छु। म दुखी किन छु भने जनताले दुःख पाइरहेको छ, हरेक ठाउँमा कर छ, भ्याट छ, समस्या छ। आज बाइक राइडरको कुरा हेर्नुहोस् होइन, बाइकमा हिँड्यो भने हामी त प्रब्लममा छौँ म्याडम। बरु हाम्रो नेपालको एप भएको भए नेपालमा फाइदा हुन्थ्यो होइन। यति पर्सेन्ट हामी 10% यसलाई दिनुपर्छ, 6% यसलाई दिनुपर्छ, 16% हाम्रो बाहिर गइरहेछ भनेर हिजो मात्रै मलाई बाइक राइडरले भन्नुभयो होइन। अब गरिब सरकार त गरिबको आवाज हो नि त, सरकार त गरिबको पीडामा मलहम लगाउने हो नि त, सरकार त गरिबको घरमा खाना छैन भने रासन पठाउने हो नि त। अनि न तपाईँले ग्यासको म्यानेजमेन्ट गर्न सक्नु भएको छ, न तपाईँले हेल्थ म्यानेजमेन्टमा राम्रो प्लानिङ गरिदिनु भएको छ, न तपाईँले एजुकेसनतर्फ राम्रो गरिदिनु भएको छ, न तपाईँले अरू ठाउँ राम्रो गरिदिनु भएको छ। तपाईँहरूको प्लान त गरिब मारा हो नि त, तपाईँको बजेट त गरिब मारा बजेट आइरहेको छ। अनि म खुसी हुनुपर्ने छ? म खुसी हुनुपर्ने?
अब
मेरो देशको बाइक राइडरलाई समस्या भएर ऊ चाहिँ पेट्रोल छर्केर आगो लाएर मर्नुपर्ने अवस्था आयो, म खुसी हुनुपर्ने? अर्को कुरा म भनौँ, मेरो देशको सरकार कति फेलर छ होइन, कति फेलर छ। आगो लागेको उहाँ भाइलाई छिटोभन्दा छिटो अस्पताल पुर्याउनु पर्छ पर्दैन? त्यहाँ प्रहरीहरूको गाडी छ कि छैन? एम्बुलेन्सहरू छ कि छैन? सरकारी भ्यानहरू छ कि छैन? प्रहरीका त्यत्रा भ्यान हुन्छ। त्यो मलाई चाहिँ यस्तो पीडा भयो के, आगो लागेको छ हिँडाएर लैजानु भएको छ के? यही हो देश र जनताको, यही हो।
यदि एमालेको सरकार भएको भए र हजुरहरूले जस्तो सरकार धेरै पटक चलाउनु भयो, प्रधानमन्त्री पनि धेरै पटक बन्नुभयो, तपाईँहरूको कस्तो हुन्थ्यो कल्पना गर्दा?
सुन्नु न, एमालेको सरकार पनि हामीले देख्यौँ, सुन्नुहोस् न, एमालेको सरकार पनि हामीले देख्यौँ, काङ्ग्रेसको पनि देख्यौँ, माओवादीको पनि देख्यौँ, सबै देख्यौँ।
प्लेन आउँथ्यो त्यहाँ, हेलिकप्टर आउँथ्यो।
अब आएर रासपाको सरकारमा म सांसद छु, त्यस कारणले मेरो भनाइ के हो भने देश र जनता पक्ष। अहिले तपाईँ एमाले काङ्ग्रेसभन्दा बहस गर्नुभन्दा देश र जनता मैले सदनबाट गर्नुपर्ने मेरो रेस्पोन्सिबिलिटी हो, बहस गर्दा राम्रो हुन्छ।
तर नि
हिजो मानौ हिजो सरकारले केही गल्ती गरिहाल्यो रे, त्यसैलाई कोट्याएर बसिरहने कि समस्या समाधान गरेर जाने? हिजो 35 वर्षमा केही भएन भन्दाखेरि पनि त 35 वर्षमा त कार्य त भएको छ, वर्क प्लान त भएको छ, तर भएका कमी कमजोरीलाई जिरोमा झारेर हामी अगाडि बढ्ने कि त्यहीमा अल्झिरहने? त्यहीमा अल्झिरहने त सरकार त फेल हुन्छ त उसको।
अब जनताले चाहिँ के गरे भनेदेखि मेरो विचार है, जस्तै राप्रपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, अन्य साना साना दलका पार्टी, मधेसवादी दल सबैजनालाई यो सबै नेपाली जनता 3 करोडै मिले जस्तो गरेर सबैजनाले रासपालाई भोट दिएर रासपालाई बहुमत जिताए। किन दिए होला नि त? तपाईँहरूले त्यति राम्रो काम गर्नुभयो, उधुम काम गर्नुभयो, देशको परिवर्तन ल्याउनु भयो, जनता खुसी थिए भने त्यो उहाँहरूको पार्ने, उहाँहरूलाई चाहिँ सत्ताबाट चाहिँ मात्रै नभएर चाहिँ हरेक कुराबाट चाहिँ निमेटन पारेर जिरो लेभलमा पुर्याउने भन्ने थिङ्किङ त सबैलाई त गएर पक्कै कसैले भनेनन् होला। कसैले उहाँहरूलाई गएर चाहिँ तपाईँहरू सबै पार्टीलाई छोडिदिनुहोस्, रासपालाई भोट दिनुहोस् भन्दा पक्कै नेपाली जनता मान्दै मान्दैनन्, मै मान्दिनँ। कसरी यो सम्भव भयो होला त?
जनतामा थुप्रै अपेक्षा थियो होला, मेनुपुलेट गरियो होइन। अब जनताले एकपटक नयाँ सरकारलाई हेरौँ न, नयाँ टिमलाई हेरौँ न, सरकारभन्दा पनि अब नयाँ पार्टीलाई हेरौँ न, नयाँ पार्टीलाई सरकारमा पठाएर सरकारले धेरै समस्या समाधान गर्छ भनेर लाग्नुभयो होला। तर हाई लेभलका मान्छेहरूलाई आफ्नै तनाव होला, मिडियमलाई आफ्नै तनाव होला, लो लेभललाई अहिले हम्मे हम्मे परेको छ। अब लो लेभलमा मात्रै होइन, सबैलाई हम्मे हम्मे पर्नेवाला छ। चाहे तपाईँ उद्योगतर्फको कुरा गर्नुहोस्, चाहे तपाईँ सेयर मार्केटको कुरा गर्नुहोस्, चाहे तपाईँ अस्पतालका कुरा गर्नुहोस्, तपाईँ एजुकेसनको कुरा गर्नुहोस्, तपाईँ जता जानुहोस् अब हम्मे हम्मे हुनेवाला छ, भइरहेको छ। अहिले पनि जनताले बुझ्नुहुन्न भने ठिक छ, तपाईँले भोट दिएको तपाईँको सरकार छ, काम गरिरहेको छ त, हाई हाई गरिरहनु न, किन रिसाएको त?
अब हामी ठ्याक्कै जस्तै सुनसरीको देवानगञ्जमा भएको गोली चाहिँ कसले हान्यो छानबिन भइरहेछ, यसको निष्कर्ष ल्याउँछौँ अनि गोली हान्नेलाई चाहिँ हामी सजाय दिन्छौँ भन्ने छ। यस्ता घटना त धेरै भयो नि, धेरै छानबिन भयो नि। ती भएका त्यस्ता ग्रिभेन्सेसदेखि त्यस्ता नेकपा एमालेमा पनि धेरै कुराहरू छानबिन भए, ती त त्यत्तिकै फाइल गर्न थन्के नि। अब त्यहाँको घटना पनि त्यत्तिकै सेलाउने हो, यो त्यत्तिकै मऱ्यो, त्यत्तिकै गोली खाने हो, नेपाली जनताको खुन बग्ने हो, अन्तिममा रापसाप हुने हो।
अब सरकार मेरो छैन, मैले भन्न सक्दिनँ, तर मेरो एउटा कुरा के हो भने नेपाल सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नेपालमा जातीय द्वन्द्व भनेर त्यति ठुलो यसरी भएको पनि होइन, सानसानो द्वन्द्व त भइरहेको थियो, तर जातीय द्वन्द्व भनेर यसरी हत्या गर्नुपर्ने लेभलमा किन पुग्यो त?
बोल्नु पर्यो नि, तपाईँहरू पनि हुनुहुन्छ नि त संसदमा त। सुरु त भयो नि त।
जातीय द्वन्द्व गर्नेहरूको त न धर्म हुन्छ, न जात हुन्छ, न संस्कार हुन्छ, न सम्मान हुन्छ, न सहभागिता हुन्छ, होइन, केही पनि हुँदैन। उहाँहरूको कामै दङ्गा मचाउने हो, होइन? जातीय द्वन्द्वको नाममा फाइदा अरूले लिन खोजे, तर धन्न त्यो चाहिँ म्यानेजमेन्ट अझ बेलैमा हामी सबै लागेर बेलैमा भयो, होइन? त्यति मात्रै हो र गृहमन्त्री फिल्डमा पुग्नुभयो, अलि ढिलो भयो नि त। पहिल्यै प्रधानमन्त्री, गृहमन्त्रीहरू, मन्त्रीहरू बसेर अलि पहिल्यै त्यो सुरुमै हुँदा समस्या समाधान गरेको भए त्यत्रो जटिल अवस्था आउने थिएन, होइन? त्यो जटिल अवस्थासम्म पुर्याउने को हो त? को हो त? सरकार होइन?
जस्तो प्रधानमन्त्रीज्यूले नै हाम्रो नेपाली जनताले पनि इन्डियाको केही केही थोरै थोरै जग्गा चाहिँ अलिअलि हडप्नु भएको छ, दुईजना बसेर छलफल गर्नुपर्छ भन्नुहुन्थ्यो। हिजो नेकपा एमालेका प्रधानमन्त्रीले चाहिँ चुचे नक्सा म बनाउने मात्रै होइन, त्यहाँ आफ्नो खुनको बलिदान गरेर पनि त्यो ल्याउँछु भन्ने कुरा त कस्तो लाग्छ? यो दुईटा कुरालाई जोडेर हेर्दा तपाईँहरू माननीयज्यूहरूले मूल्याङ्कन गर्दा त्यो विषयलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
देशको रक्षाको लागि सधैँ खटिने पार्टी नेकपा एमाले। नेकपा एमालेको त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओली हाम्रा पार्टीका अध्यक्षज्यू र त्यो बेलाको मन्त्री पद्मा अर्यालज्यू, होइन? त्यो बेला नक्सा लन्च गरियो। नक्सा जे थियो हाम्रो आफ्नो राइट्सलाई प्रयोग गरेर नक्सा लन्च गऱ्यौँ। अब म भन्छु केपी शर्मा ओली मेरा सिनियर टिमले हामी सबैले लागेर ल्यायौँ। अब अहिले रासपाको टिमलाई हाम्रो कालापानी लिपियाधुरा लिपुलेखलाई तपाईँले छिटोभन्दा छिटो संरक्षण गर्नुहोस्, हाम्रो जग्गा हो, त्यो हाम्रै हो। अर्को कुरा यो सुस्तादेखि लिएर सबै ठाउँ जुन समस्या भइरहेछ यसलाई समस्याको समाधान गर्नु पर्यो र सदनबाट आएर देशको प्रधानमन्त्री बालेनज्यूले भन्नुभयो कि ए मलाई त भर्खरै थाहा भयो, मेरो देशले पनि भारतको जग्गा चाहिँ मिचेको रहेछ भन्ने कुरा जुन सदनबाट गर्नुभयो त्यो सरासर उहाँले गलत बोल्नुभयो र त्यो कुरालाई छिटोभन्दा छिटो सदनमा आएर उहाँले एक्सक्युज गर्नुपर्छ, माफी माग्नुपर्छ, सच्याउनुपर्छ र सम्मानीय सभामुखले पनि त्यो रेकर्डबाट हटाउनुपर्छ। एकातर्फबाट सम्मानीय सभामुखले रेकर्डबाट हटाउनु भएको छैन, होइन, विपक्षले त्यो डिमान्ड गरेको गरेछ। अर्कोतर्फबाट प्रधानमन्त्री आइरहनु भएको छैन, पहिला पनि प्रधानमन्त्री नआएको हुनाले त्यत्रो बवन्डर भयो, आउनुभयो त्यसरी बोल्नुभयो। र हिजो पनि एकजना मान्यज्यूले चाहिँ यो भनेको कुरा किन विपक्षले उठाइरहेछ, यसमा हाम्रो खेद प्रकट छ। अर्को कुरा यो चाहिँ दिल्ली सरकारले उठाउनु पर्ने भयो। ए बाबा, मेरो देशको प्रधानमन्त्रीले मिस्टेक बोल्ने अनि दिल्ली सरकारले चाहिँ तिम्रा देशका प्रधानमन्त्रीले मिस्टेक बोले भनेर चाहिँ सच्याउँछ, त्यसले दिल्ली सरकारले सच्याउँछ, दिल्ली सरकारलाई त के मतलब छ र, ऊ त चुप लाएर बसिरहेछ।
रासपा पार्टी कस्तो खालको पार्टी हो र साँच्चीकै देश जनताका लागि परिवर्तन र समृद्धि ल्याउन सक्ने पार्टी हो या विलिन गराउन सक्ने पार्टी?
रासपा पार्टीको बारेमा मलाई त केही बोल्नु छैन, उहाँको पार्टी हो होइन, सबै धेरै पार्टी, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, धेरै पार्टी छ।
तर जनताका लागि गरेको कामको कुरा हुन्छ नि त।
रासपा पार्टी एउटा पार्टी हो, त्यो निर्जीव हो, पार्टीलाई मेरो सम्मान छ। पार्टीमा भएका, सुन्नुहोस् न, पार्टीमा भएका व्यक्तिहरूको क्यापासिटी, प्लानहरू तपाईँ लगायत देश र जनताले हेर्न जरुरी छ।
कामलाई कस्तो छ कामलाई?
अब रासपा फेल हुन्छ कि पास हुन्छ त्यो रासपाकै वर्क प्लानमा भर पर्छ।
100 दिनमा त उदुम्बे एकदमै कति हो कति कुनै पनि अहिले जस्तै राप्रपा, नेकपा एमाले, काङ्ग्रेस, माओवादी त्यहाँदेखि अन्य दलहरूले कुनैले छेउटुप्पो काहीँ नगरेको काम गर्नुभयो नि त उहाँले।
के के गर्नुभयो मलाई गर्नुभयो तपाईँले मलाई भन्नुहोस् न के के गर्नुभयो।
उहाँहरूले भन्नुभएको छ नि त। हामीले त्यो काम हेर्न गएको छैन। मान्यज्यू हजुर उहाँको विपक्ष, हजुरलाई थाहा होला ती कुरा कतिको गरे जस्तो लाग्छ तपाईँलाई?
अनि तपाईँ जर्नलिस्टले फियर काम 100वटा मुद्दामा भयो कि भएन भन्ने कुरा निकाल्नु पर्दैन?
होइन, उहाँहरूले गरेको लिस्ट राख्नु भएको छ, त्यो त तपाईँहरू प्रतिपक्ष हुन्छ, उहाँले गर्नुभयो कि भएन भन्ने त तपाईँहरूले त बुझ्ने हो नि त। त्यो त
यदि त्यो भएको भए, सुन्नुहोस्, यदि त्यो सुन्नुहोस्, 100मा राम्रो काम भएको भए हामी त 100 दिनमा 100वटा बुँदामा कायापलट गर्छु भनेर भनेको होइन, रासपाको सभापति महोदयले भनेको होइन, बालेन्द्रजी प्रधानमन्त्रीले भने होइन, टिमले भने होइन, भनेको हो नि त, भनेको हो।
कस्तो लाग्छ तपाईँलाई, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अनि 100 दिनमा कायापलट गरेर 100वटै विषयमा राम्रो काम गरेको भए हिजो राति देशको प्रधानमन्त्री बालेन्द्र सरको ट्विट आएको छ। समय लाग्छ, सुन्नुहोस्, समय लाग्छ, बिस्तारै हुन्छ।
के लाग्छ त्यो ट्विटले के अर्थ बुझाउँछ?
तपाईँको समय लाग्छ, बिस्तारै हुन्छ, 12 बजे राति आउँछ। तपाईँले सदनमा आएर सम्बोधन गरेर त्यहाँका मन्त्री टिम लगायत हामी मान्यहरूलाई लिएर चाहिँ प्लानिङमा कुद्दा के बिग्रिएछ होला? सुन्नुहोस् यहाँ, तपाईँ बहुमतको सरकारमा हुनुहुन्छ, हामीलाई त्यसमा आपत्ति भएन, तर तपाईँले गर्दा वर्क प्लान जुन प्लानिङ छ त्यो त देश र जनताको लागि हो नि त। देश र जनताको लागि प्लानिङ गर्दा तपाईँले राम्रो काम गर्न सक्नु भएन भने हामी बोल्ने कि नबोल्ने? अनि हामीले चाहिँ त्यसलाई चाहिँ अब रासपाले चाहिँ कन्ट्रोल गर्न सक्दैन भनेर बोल्ने कि नबोल्ने? तपाईँ आफै भनिदिनुहोस् न, मलाई उत्तर दिनुहोस्। मेरो देशको, तपाईँ हाम्रो देशको जनताले दुःख पाइरहनु भएको छ, तपाईँ हाम्रो देशको माटोले अहिले दुःख पाइरहेको छ, तपाईँ हाम्रो देशको चाहिँ माटो रोएको अवस्था छ, आमा रोएको अवस्था छ, बालबालिकाको आँखामा आँसु छ, ज्येष्ठ नागरिकको आँखामा आँसु छ, महिलाको आँखामा आँसु छ, अपराधीकरण बढेको बढै छ, व्यवसाय ध्वस्त भएको छ। तपाईँ कुन क्षेत्र जानुहुन्छ सर? तपाईँ कुन क्षेत्र जानुहुन्छ? अहिले ध्वस्त भएको छैन अनि गरे टाइम लाग्छ। तपाईँको टाइम आउँदासम्म त तपाईँले त देशको त अरू चाहिँ ड्यामेज प्लानमा तपाईँ गर्नुहुन्छ। तपाईँकै रासपाका साथीहरूले बोलिरहनु भएको छ हामी 4 महिनामा ड्यामेज भयौँ, जिरोमा गयौँ, हामीले राम्रो काम गर्न सकेनौँ। अनि तपाईँले झुट बोल्ने, तपाईँले ट्विट गरेर राख्ने, तपाईँको ट्विट अब कसले विश्वास गर्छ? सुन्नुहोस् न, हिजो देशको प्रधानमन्त्री ऱ्यापर हुनुहुन्थ्यो, ट्विट गर्नुहुन्थ्यो, धेरैले विश्वास गर्थे, केही दिनसम्म त जनताले विश्वास गरे, अब गर्दैनन् रे।
अब नि तर प्रधानमन्त्री भएपछि पनि उहाँको ट्विटलाई त सबैले हेरे, सबैले विश्वास गरे, फेरि पनि हेर्दा रहेछ नि त, किन हेर्नुभयो त? तपाईँले आफै हेर्नुभएछ।
ए बाबा, हेर्नलाई त के बिग्रिन्छ त?
त्यस तपाईँ जस्तै 3 लाख 3 करोड मान्छे हेर्दैन त सबै उहाँले लेखिदिनुहुन्छ अनि कुरो बिग्रियो नि त।
हेर्न सुन्नुहोस् न सर, कुनै बेला 62-63 आन्दोलनको अगाडि ज्ञानेन्द्र सरकार हुनुहुन्थ्यो, म धेरै सानो थिएँ, म विद्यार्थी नै थिएँ, मैले देखेको। त्यो बेलामा पनि यसरी गरेर देश जनतामा जानुभयो, भेट्नुभयो, सब मान्छेलाई हेर्नुभयो, वा वा मेरो त एकदम आइरहेछ, अब त म त ल्याइहाल्छु भनेर कुद्नुभयो। पछि कु गर्दाखेरिको नतिजा के भयो होइन? बालेन सरले देशको प्रधानमन्त्री चाहिँ यसरी हावामा नउड्दा हुन्छ, देशको प्रधानमन्त्री त सिस्टममा काम गर्ने हो।
के लाग्छ बालेन सरकार, बालेनको जुन कार्यकाल अन्त्य हुन्छ त अब लाग्छ तपाईँलाई?
मैले अन्त्य गर्नुपर्छ र?
कसले गर्छ
मैले बालेन सरकारलाई अन्त्य गर्नुपर्छ र?
तपाईँलाई ठ्याक्कै एउटा क्वेसन, जस्तो पूर्व प्रधानमन्त्री
बालेन सरकार सुन्नु न, बालेन सरकार त रासपा आफैबाट अन्त्य हुँदैछ त।
पूर्व प्रधानमन्त्री जस्तै
हामी म्यानेजमेन्ट अब यत्रो द्वन्द्व हुँदा पनि हामी म्यानेजमेन्टमा लाग्यौँ त।
नेपालको इतिहासका लागि चाहिँ के काम गर्यो त हजुरको जुन सङ्गठनबाट, त्यसबाट चाहिँ जस्तै यो काम चाहिँ हामीले वाउ गऱ्यौँ भन्ने चाहिँ के छ?
हामीले धेरै सांसदहरू पनि पठायौँ, मुस्लिमबाट धेरै महिलाहरूलाई पनि हामी पिकअप गऱ्यौँ होइन, सांसददेखि लिएर नेता बनाएका छौँ। अब मुस्लिम कम्युनिटी त पहिलेबाट पछि परेको कम्युनिटी त हो नि, होला एउटा दुइटा फ्यामिलीहरू, हाम्रा फ्यामिलीहरू पुर्ख्यौली नेपालको होला, मेरो माउली तौलिवाको हो होइन, अब मेरो घर दाङ हो। हामी पुर्ख्यौली भए पनि हामी भन्दा पनि अझ धेरै सिनियर पनि हुनुहुन्छ होला, कोही जुनियर हुनुहुन्छ। हामीले आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिकमा यो चारवटा पिल्लरमा रहेर हामीले मुस्लिम कम्युनिटीलाई हामी सपोर्ट गरिरहेका छौँ, त्यसमा हामी काम गरेका छौँ।
अब जस्तो यो राजनीतिक कुरा गर्दा गर्दै हामीले अलिकति कुरालाई मोड्छौँ। जस्तै कलाकारी क्षेत्रमा जस्तै उत्कृष्ट नमुना देशको चाहिँ अलिकति यो कलाकार क्षेत्रबाट चाहिँ उहाँले चाहिँ एकदमै गर्नुभएको छ भनेर देशको गहना अथवा देशको एउटा घटेका घटनालाई यथार्थ रूपमा प्रस्तुत गर्ने महानायक महानायिका कसलाई मान्नुहुन्छ तपाईँ?
मलाई त्यस्तो आइडिया छैन।
जस्तै राजेश हमालजी हुनुहुन्छ, भुवन केसीजी हुनुहुन्छ।
म उहाँ सबैलाई सम्मान छ। म सानोमा अलि फिल्म पनि हेर्थेँ।
कुनलाई कुन कसको हेर्नुभयो त? तपाईँको मनमा भएको बोलिदिनु के हुन्छ र?
होइन, सुन्नु न, मैले हेरेँ तर होइन, बोल्नलाई कसले रोक्छ र होइन, तर पनि मेरो हरेक कलाकारलाई, कलाकार भनेको सुन्नुहोस् सुन्नुहोस् प्लिज, ओके ओके प्लिज म भन्दैछु, कलाकारिता सेक्टर, कलाकार भनेको उहाँहरूको
बोल्न पाइयो नि त। तै पनि त आफूलाई मन पराएको मनको हुनु पर्यो नि त। गाँजेजीको फिल्म हेर्नु भएको छ हजुरले?
सुन्नु न, उहाँहरूको यति धेरै सम्मान हुन्छ, त्यो सम्मानलाई मैले कुनै मूल्याङ्कन गर्न सक्दिनँ है, मेरो नजरमा, मेरो विचारमा। र नेपाल लगायत विश्वका सबै कलाकारलाई मेरो सम्मान छ।
कसैको एउटा एक्टिङ, कसैको एउटा राजनीतिक क्षेत्र सम्झिनु पर्यो, कसलाई सम्झिनु पर्यो?
म फेरि भन्छु, म बोल्दैछु, सम्मान छ। त्यस कारणले मेरो सबै सिनियर कलाकार अथवा भनौँ न सिनियर कलाकार हुनुहुन्छ, जुनियर कलाकार हुनुहुन्छ, सबैलाई मेरो सम्मान छ, सबैलाई माया छ, म योभन्दा बढी बोलेन।
अब यो त अब गायन क्षेत्रको कुरा गरौँ। अब गीत त तपाईँ पक्कै सुन्नुहुन्छ, मानिज्यू त एकदम गीत सङ्गीत चाहिँ पक्कै रुचाउनुहुन्छ तपाईँले।
रुचाउन त रुचाइन्थ्यो, यस्तो व्यस्तता छ कि अहिले त के भयो के भयो।
अब अहिले भर्खर भर्खर पनि नयाँ नयाँ गीतहरू आएका छन्, दुर्गेश थापाजीले पनि ल्याउनु भएको छ, अरू अरूले पनि ल्याएका छन्। तपाईँलाई दुर्गेश थापा मनपर्छ?
दुर्गेश थापामा के त्यस्तो नराम्रो छ र मन नपर्ने?
कुन चाहिँ कलाकार मनपर्छ जस्तै तपाईँको गायन क्षेत्रका लागि हेर्दा चाहिँ गीत त सुन्नुहुन्छ नि त पक्कै तपाईँले,
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, दुर्गेश थापा एउटा व्यक्ति हुनुहुन्छ, उहाँलाई सम्मान छ, तर उहाँको धेरै यस्ता एक्टिभिटिज आएको छ जुन म हेर्दिनँ, मलाई सम्मान चाहिँ म दिन सक्दिनँ।
किन हेर्नुहुन्न?
ओभर छ, मन पर्दैन।
मन परेन। यो नेपाली कल्चर संस्कृतिलाई चाहिने हो कि नचाहिने हो?
खै अब मेरो लागि त नचाहिने हो, कसैलाई चाहिन्छ भने मलाई चाहिन्छ होला, मेरो लागि त अलि चाहिएन।
अब जस्तै कलाकारी क्षेत्रलाई, कलाकार क्षेत्रलाई विशेष गरेर हजुरले सम्बोधन गर्नुपर्दा केही त्यो क्षेत्रका लागि, त्यो कलाकर्मीहरूका लागि, सम्मानका लागि केही दुई शब्द हजुरले राखिदिनु पऱ्यो माननीय, के भन्नुहुन्छ?
कलाकार र कलाकारिता भनेको एक सोस सेक्टर हो जसले संस्कृतिलाई संरक्षण गरेको छ जस्तो मलाई लाग्छ, देशको प्रतिनिधित्व गर्छ, जनताको आवाज हुन्छ त्यहाँ होइन, दुःख पीडा सही राम्रो पक्ष हरेक चिजलाई समेटेर जुन चिज आउँछ त्यसलाई सदैव सम्मान छ। र अर्को कुरा के हो भने कलाकारहरूको लागि राज्यले सेक्योर सिस्टमहरू डेभलप गरिदिनुपर्छ। उहाँहरूको लागि जीवन बिमाको सवाल होस्, हेल्थ बिमाको सवाल होस् होइन, उहाँहरूको लागि, उहाँहरूको बच्चाहरूको लागि पढ्ने कुराहरू होस्। अब जो हाइफाई हुनुहुन्छ, जसकोसँग करोडौँ करोड रुपियाँ छ, उहाँलाई त किन चाहिएला, तर जो कमजोर हुनुहुन्छ उहाँहरूलाई राज्यले सेक्योर गर्नुपर्छ र धेरै सम्मान गर्नुपर्छ।
जस्तो तपाईँ एकैचोटि आएर मान्य त बन्नु भएन पक्कै, जिन्दगीमा कहिलेकाहीँ हरेस म अब चाहिँ यो जिन्दगीबाट हार खाएँ, अब म केही गर्न सक्दिनँ, मैले हारेँ, अब हरेक कुराबाट म फेलर भइसकेँ, मैले यात्रामा पनि मैले फलानु पनि गरेँ, यो पनि गरेँ, जिन्दगीको हरेक ठाउँमा मेरो चाहिँ बिट मऱ्यो, अब म चाहिँ जिन्दगीलाई अगाडि बढाउन सक्दिनँ होला भनेर हार खाएको दिन छ?
म खुल्ला आँखाले सपना हेर्छु र खुल्ला आँखाले हेरेको सपनालाई फुलफिल गर्छु फिल्डमा। म हार माने र थाक्ने मान्छे होइन।
कुनै दिन त्यस्तो आर्थिक चरम यातना भएर एकदमै
नो नो नो, मेरो गोजामा एक रुपियाँ नहुँदा पनि म हार मान्दैन। म तपाईँलाई भन्छु, म भन्छु, सुन्नुहोस् न, होइन होइन,
होइन तपाईँले पैसा नभएर अवर परेर त्यस्तो चाहिँ आफूले खटपट भएर एकदमै आफूले चाहिँ यो फलानु चाहिँ फाटेको यो चाहिँ मलाई चाहिँ देखिरहेछन् कि भन्ने हो कि या
तपाईँको डायरीमा अहिले मैले लेखेको छु, त्यो पढेर सुनाउनु होला मैले लेखेका शब्दहरू, होइन।
मैले हेरेको छु, हेरिसकेँ।
म धेरै सङ्घर्षबाट आएको मान्छे हो।
अनि सबै नम्बर वानमा सबैभन्दा अमूल्य चाहिँ के छ त?
सुन्नुहोस् न, सुन्नुहोस् न, म धेरै सङ्घर्षबाट आएको मान्छे हो। मलाई अब कुनै सङ्घर्षले तोड्न सक्छ जस्तो मलाई लाग्दैन। म त्यो चट्टान भएको मान्छे हो। तर पनि अधिकारका सवालमा सबै कुरामा म लड्छु। धेरैलाई मैले न्यायको रूपमा, न्यायमूर्तिको रूपमा न्याय दिएको अवस्था छ। मैले यहाँ चाहिँ गर्नु पर्दैन, त्यो जनतालाई थाहा छ। जनताको माया सम्मान छ। म कुनै लेभलमा हरास चाहिँ
तर तपाईँ त्यस्तो हरेस नखानु पर्ने, नखाने, नआतिने मान्छे, तर तपाईँले मान्छेले धेरै गरे भनेर साइबर ब्युरोबाट मलाई चाहिँ एट्याक गरे भनेर तपाईँ हरेस खाने किन खानुभयो?
म हरेस, सुन्नुहोस्, म हरेस खाएको होइन। म मेरो बच्चाको लागि सचेत भएको हो। मेरो बेबी 9मा पढ्नुहुन्छ। मेरो बेबी दाङमा नेपाल पुलिस स्कुलमा, त्यो त ऊ हो, बुटिक हो, सरकारी नै हो, अर्ध भनौँ न।
प्राइभेट सरकारीमा पढ्नुहुन्छ हजुर? सरकारी प्रायः पैसावाले त बोर्डिङमा पढाउँछ नि
मलाई म गरिब मान्छे हो, म त्यस्तो पैसावाला होइन।
तर मानवजीलाई त हेर्दा कसैले गरिब होला नि भन्दा सोच्ला।
मेरो बच्चा it's okay, it's okay, केही छैन। तर मेरो बाबु नेपाल पुलिस स्कुलमा पढ्नुहुन्छ, त्यहाँ 2देखि पढ्न थाल्नु भएको। मेरो बच्चाले एक दिन के भन्नुभयो भने, मैले एक दिन के बोलेको थिएँ मिडियामा भने, तपाईँहरूले मलाई तोड्नलाई मैले सदनमा कुरा राख्दा, देश र जनताको लागि बोल्दा, म मेरो पार्टीको पक्षमा बोल्दा उहाँहरूले धेरै गाली गर्नुभयो। अनि एक दिन मैले के देखेँ भने, यसलाई जति गाली गरे पनि नपुग्दो रहेछ, केही फरक नै पर्दो रहेछ, यो कुन चिजको बनेको रहेछ भनेर सुन्नु न, बनेको लेखेको थियो क्या।
अनि
त्यो लेखेपछि मलाई ए तपाईँहरूले मलाई चाहिँ गाली गरेर तोड्न खोज्नु भएको रहेछ, मलाई हेरासमेन्ट गर्ने होइन।
तपाईँलाई किन सोधेको भने तपाईँ निकै निराश भएर निकै आत्तिएर तपाईँ म केही तपाईँले केही गर्नुहुन्छ कि बा भन्ने हामीलाई डर पत्रकार टिमलाई।
हो, म होइन होइन, म हिजो पत्रकार खोज्दै गएको हो त। अनि सुन्नु न,
तपाईँ त्यहाँ जाँदाखेरि तपाईँले बोल्नु निकै जाना भन्नुभयो, ला उहाँ त केही भन्नुहुन्छ कि बा अलि अगाडिसम्म जानु भने निकै जानु जानुभयो, किनकि तपाईँ निकै आत्तिनु भएको थियो, भित्र चाहिँ तपाईँलाई जलन भयो जस्तो लागिरहेको थियो कि हामीलाई।
होइन मैले भने त, मैले भने त मेरो बेबी।
के भने त्यस्तो तपाईँलाई ठ्याक्कै कुरा दिनुहोस् त।
अनि मैले त्यो बेलामा के लेखेँ भने, तपाईँहरूले जति गाली गर्नुहोस् मलाई केही फरक पर्दैन, म आफ्नो काम गर्छु भनेर भने। अनि मेरो बच्चोले फोन गरेर, मम्मी एउटा कुरा गर्नु छ, बट don't mind. अनि के हो त बेटा, के कुरा हो भनेपछि, मेरो महारानी मम्मी सदनमा सांसद हुन, नेता हुन गाली खान गएको हो, तपाईँले किन भन्नुभयो कि मलाई गालीले केही फरक पर्दैन भन्नुभयो?
कति गाली आयो तपाईँलाई, कति जति लगभग काउन्ट गर्दा टनै छन्?
टनका टन टनै छन्।
एक दुईवटा गाली तपाईँले ठ्याक्कै सम्झिदिनु पऱ्यो कि
अब कति गाली मैले हिजै बोलेको छु, अब
नेपाली समाजमा चल्ने खालका गाली एक दुईवटा सम्झिनु पऱ्यो नि त।
होइन होइन, यति गाली गर्नुभएको छ।
अब के गाली गरे भन्ने नै थाहा भएन नि त हो।
सुन्नु न, मैले हिजो मिडियामा त्यो गाली भनेको छु।
त्यो गाली गर्ने मान्छेलाई हामी यहाँ बोलाएर तपाईँसँग बहस गरायौँ भने के हुन्छ?
नाइ नाइ, म अब दोहोऱ्याउँदिनँ, होइन म दोहोऱ्याउँदिनँ, मलाई माफ गर्नुहोस् होइन। म हिजो एकदम आवेशमा आएर त्यो गाली मैले आफै बोलेको छु, किनभने म बोल्न पर्ने बाध्य भयो। म मेरो लागि भन्दा पनि मेरो छोराको लाइफको लागि। अहिले यस्तो घटना घटिरहेछ, सदनभित्र मान्य हुनुहुन्छ होइन, कति मान्य हुनुहुन्छ जसलाई यति गाली गरेपछि उहाँको बच्चाहरू एकदमै हरासमा हुनुहुन्छ कि बिचरा तरासमा हुनुहुन्छ होइन।
तर कुरो यहाँनिर कहाँ आयो भने, कहाँनिर कुरो भयो भने नेपालमा त धेरै राजनीतिक सङ्घर्षहरू भए, हरेकले 15 देखि 20 वर्षका युवालाई उपयोग गरे र हजुरको छोरो पनि तपाईँको राजनीतिमा हुन्छ, तपाईँको छोरा पनि भोलि राजनीतिमा आउने पक्का उहाँको निर्णय हुन्छ, आउँछन् पनि होइन।
मेरो बच्चाको लागि एकदम, मेरो बच्चाको लाइफ सेक्योरको लागि।
तर राजनीतिमा जान त 15-20 वर्षका युवाले त धेरैले ज्यान गुमाउनु पर्यो नि। हेर्नु, राप्रपादेखि नेपाली काङ्ग्रेसदेखि एमालेदेखि तपाईँको पुष्पकमल प्रचण्डदेखि अहिले जेनजी आन्दोलन, यी जति जति पार्टी आए सबै नेपाली युवाले खुन बगाएर अनि सिंहासनमा चाहिँ गएर हलिमली गर्ने बेलामा, शासन गर्ने बेलामा चाहिँ अनि आफ्नो एसआर मात्रै हुन्छ।
मैले मेरो बच्चालाई भनिरहेको छु, बेटा कुनै आन्दोलनमा जानु हुँदैन। अहिले यिनी सुन्नुहोस् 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 सुन्नुहोस्, यस्ता सेवा दल यस्ता यस्ता यिनी विधेयकहरू ल्याउँदैछन् होइन।
अनि देशका लागि चाहिँ कसले लड्छ त आन्दोलन गरेन भने?
अस्ति मलाई मेरो बच्चाले फोन गर्यो, मम्मी हामीलाई त सैन्य तालिम दिने रे। नो बेटा, यो सब गलत हो। देशको लागि लड्नको लागि, देशको लागि लड्न हामी के वैदेशिक के भन्छ सरी, त्यो विदेशीसँग हामी लडेका छौँ र मेरो देशमा लड्नको लागि हामीले हतियार उठाउनु पर्दैन नि। मेरो देशमा, मेरो देश जोगाउनको लागि त हामी त एकदमै पावरफुल भएर लाग्ने हो कि हामी वीर गोर्खालीका मान्छे हो। तर मर्ने र मार्ने, नेपालीले मर्ने अनि नेपालीलाई मार्ने, यो कुनै लडाइँ हो त? तपाईँ भनिदिनु न।
अब हामी अन्तिममा छौँ।
देश त जोगाउँछौँ, देश त जोगिन्छ, मेरै बच्चाले जोगाउँछ, तपाईँकै बच्चाले जोगाउँछ, अब आउने पुस्ताले देश जोगाउँछ। तर अब आउने पुस्तामा यस्तो यो सेल्फिस खालको नेतृत्व रहँदैन, यस्तो खालको नेतृत्व रहँदैन। किनभने अबको बच्चाहरूले पुरै हेर्दै हुनुहुन्छ, अबको बच्चाहरूको हात हातमा मोबाइल छ, हेर्दै हुनुहुन्छ नि, बुझिरहनु भएको छ र।
अस्तिको आन्दोलनमा सरहम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीलाई त जनकपुर धाम मन्दिरबाट लखेटियो। लखेटिएका केही दिन पछाडि आन्दोलन भयो, त्यस पछाडि हिन्दू मुस्लिमको कुरा आयो, त्यस पछाडि देशमा हिन्दू राष्ट्र ल्याउने भन्ने हल्ला चलाए। यो विषयलाई तपाईँ कसरी पुष्टि गर्नुहुन्छ? के यो राजनीतिक हो? राजनीति खेल्दाखेरि घृणित काम, हरेक कुरामा चाहिँ नराम्रो काम गरेर अनि राजनीतिमा उदाएर अनि राजनीति गर्ने या कसरी गर्नुपर्छ होला?
होइन, म एउटा कुरा अझै पनि मलाई सुन्नु न, म अहिले कुरा बुझ्न अझै मलाई गाह्रो भइरहेछ।
यो गराउन आवश्यक छ होला र नेपालमा?
नेपाल बुद्ध जन्मेको देश, शान्ति देश होइन। हामी धर्म मान्ने, अर्का धर्मलाई सम्मान गरेर हिँड्नुपर्छ भनेर सिकाएको देश। हामी ईद, बकरिद, दसैँ, तिहार, छठ सँगै मनाएर होली खेलेर हिँडेको देश होइन। एउटाको बर्थडेमा रमाउने, अर्काको बिहा पूजामा गएर रमाउने हामी त्यो देशको मान्छे, त्यो शान्तिप्रिय देशको मान्छेमा कहाँ कहाँबाट यो बमन्डर जसले गरिरहनु भएको छ नि, यो बमन्डर गर्नेहरू गलत हुनुहुन्छ। त्यस कारणले हिन्दू, मुस्लिम, सिख, इसाई यो एउटा च्याप्टर हो। यसलाई मलाई लाग्छ म जीवित हुँदा या म मरेर गए पनि यो च्याप्टर क्लोज हुँदैन। सो आफ्नो धर्म मान्ने अर्का धर्मलाई सम्मान गर्ने र देशको लागि पहिला चाहिँ मानव बन्ने के, पहिला त मानव बन्नुहोस् न बाबा, मानव हकहितका लागि काम गर्नुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस्।
अब अन्तिममा छौँ मान्यज्यू हामी होइन। अब रासपा पार्टी तपाईँहरूको अब अभिभावक, यो देशको अभिभावक, देशलाई इतिहास हाँक्ने गरी चलिराख्नु भएको छ उहाँहरू है। अब तपाईँ अन्तिममा तपाईँ रासपाको माया, दया, स्नेह अर्थात् तपाईँको चाहना, घृणा के छ नेपाली जनतालाई? रासपा पार्टी तपाईँहरू चाहिँ उहाँको पछि पछि विरोध गरेर भए पनि, सपोर्ट गरेर भए पनि उहाँहरू सँगै हुनुहुन्छ तपाईँहरू होइन, सदनमा सँगै हुनुहुन्छ, बाहिर पनि सँगै हुनु होला।
होइन, म सदनमा सँगै भए पनि गलत चिजलाई मैले समर्थन गर्दैन, रासपाको गलत चिजलाई समर्थन गर्दैन।
अब अन्तिममा भनिदिनुहोस् नेपाली जनता र जनताका लागि तपाईँ प्रतिपक्ष भएर के रासपा अर्थात् गलत कुराहरू, गलत निर्णयहरूलाई, गलत कानुन संशोधनलाई र देशमा सही कानुन ल्याउने विषयलाई कस्तो कुरालाई तपाईँ सपोर्ट गर्नुहुन्छ, कस्तो कुरालाई चाहिँ अबका 4 वर्षसम्ममा विरोध गर्नुहुन्छ, या प्रतिपक्षको काम चाहिँ विरोधै मात्रै गर्ने हो जुनै कामलाई पनि हो, या प्रतिपक्षले चाहिँ भएका राष्ट्र र देशको स्वाभिमानतालाई हेरेर राष्ट्रलाई पनि समर्थन गर्ने हो, या कसरी जाने होला?
एउटा कुरा के बुझ्नुहोस् भने मेरो दिमागमा अहिले आइरहेको छ, किन आएको छ मलाई थाहा छैन, यो सबै हेर्दै जाँदा मलाई रासपा यो देशको सक्षम पार्टी बन्ला जस्तो मलाई लाग्दैन।
कति कारण, दुई कारण
उहाँहरूको आफ्नै आन्तरिक कारण
के छ बताइदिनुहोस् आज रासपाका।
होइन, नबोलौँ, अब यो रिसर्चको विषय हो, प्लिज जनताले बुझ्ने कोसिस गर्नुहोस्।
होइन, तपाईँलाई थाहा भएको कुरा त डराउनै मिलेन नि।
होइन होइन, सुन्नु न, मैले भनिहालेँ त यो जनताको विषय हो। मैले यति मात्रै हिन्ट दिएँ कि रासपा कुनै पनि हालतमा देशको पावरफुल पार्टी बन्न सक्दैन होला। जनताले भोट दिएर पठाउनु भयो, जिताएर पठाउनु भयो, सदनमा उहाँहरूको बहुमत छ होला, तर बन्न सक्दैन। त्यो थुप्रै थुप्रै एङ्गल छ, त्यो थुप्रै एङ्गलबाट जनताले बुझ्न जरुरी छ र त्यही एङ्गलबाट अब जनताले बुझेर अगाडि बढ्न जरुरी छ। उहाँहरूकै आफ्नै कारण एउटा, आफ्नै कारण एउटा।
अन्तिममा
अर्को कुरा के हो भने हामी विपक्षी भएर हामीले विरोध मात्रै गरेका छैनौँ, हामीले सपोर्ट पनि गरेका छौँ।
के सपोर्ट गर्नु बताउनुहोस्, चारवटा काम बताउनुहोस्।
किन गरेका छौँ? थुप्रै सुन्नु न, थुप्रै छ नि त्यहाँ कुनै विधेयकहरू आएको छ जुन राम्रो छ, जसमा हामी बहस गरेका छौँ, हामीले सपोर्ट गरेका छौँ। कुनै विधेयक आएको छ राम्रो छैन, जुन हामीले चाहिँ यो हुनु हुँदैन भनेर बहस गरिरहेका छौँ होइन। जस्तो रासपाको राम्रो कुराको लागि त नेकपा एमाले जहिले पनि तयार छ नि त सपोर्ट गर्नलाई। हाम्रो पार्टीले भनिरहेको छ रासपाले ल्याएको राम्रो कुरालाई हाम्रो मान्यहरूले सपोर्ट गर्नुहोस्, तर नराम्रो कुरालाई सपोर्ट नगर्नुहोस् भनिरहेको छ। अहिले जे जे देख्दै जानुहुन्छ, हिजो हामीले विरोध गर्ने बेलामा रासपाका साथीहरूले चाहिँ
अब केपी शर्मा ओलीजी फेरि राजनीतिमा आउनुहुन्छ, फेरि प्रधानमन्त्री बन्नुहुन्छ,
कसैको भविष्य कसैलाई थाहा छ र?
के लाग्छ? तपाईँ त अब केन्द्रीय सदस्य हो, तपाईँहरूले चाहनुभयो नेपाली, तपाईँहरूले ल्याउनुहुन्छ फेरि?
सुन्नु न, केपी शर्मा ओलीले देश चलाएर हाकेर आएको मान्छे अब नचलाउन सक्ने मान्छे हो र? केपी शर्मा ओली भनेको सुन्नु न, केपी शर्मा ओली भनेको त देशको पोलिटिसियन टिममा त्यो हाइट बनाएको त्यो लिडर हो।
उहाँ यदि प्रधानमन्त्री हुनुभयो भने तपाईँ अब के गर्नुहुन्छ?
केपी शर्मा ओलीले देश फेरि प्रधानमन्त्रीको अस्तित्वमा बसेर हाँक्नुहुन्छ, त्यो त राम्रो कुरा हो। तर अब पार्टीको थुप्रै नेता, थुप्रै सिनियर टिम छौँ होइन, छलफल गरेर जान्छौँ। र नेकपा एमाले गरेको एउटा काम थियो, त्यो सामाजिक भत्ता होइन, सामाजिक भत्तातर्फ यस्तो राम्रो काम जुन अहिले पनि चलिरहेको थियो। अब त्यसमा हामीले ज्येष्ठ नागरिकलाई पनि त सम्मान गर्ने भनेका छौँ नि। केपी शर्मा ओली हाम्रो ज्येष्ठ नागरिक हो, ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्नुपर्छ।
अन्तिममा अब
तर भोलिको वे पार्टी बसेर अध्यक्ष बसेर अगाडि कसरी जान्छ मलाई
तपाईँलाई एउटा कुरो सोध्न मन लाग्यो, तपाईँले कुरा बोल्दै गर्दा यो जात, धर्म, पार्टी, लिङ्ग यी सबैलाई जातीय रूपमा धर्मको नाममा राजनीति गर्छन् नि, उहाँहरूले यो देशलाई कतातिर डोर्याउनुहुन्छ होला?
एउटा कुरा मैले अध्ययन गर्दा मैले देखेको कुरा के हो भने जातीयता आफ्नो लिँदै अर्कालाई सम्मान गर्दै अगाडि जाने हो। तर जातीयताको नाममा धेरै द्वन्द्व हुन थाल्यो भने देश डुब्छ। र मैले एक ठाउँ पढेको थिएँ, जनतालाई टुक्रा टुक्रा बनाउनु छ भने त्यहाँ जातीय र धार्मिक युद्ध चलाइदिनुपर्छ, त्यसपछि त्यो देश ध्वस्त हुन्छ। र म चाहन्छु कि मेरो देश ध्वस्त नहोस्, म चाहन्छु मेरो नेपाली जनता सबै खुसी भएर बस्ने। त्यस कारणले हामी शान्ति सहिष्णुतामा अगाडि बढौँ।
ती दाङवासीलाई तपाईँले बिर्सिनुभयो या सम्झिराख्नु भएको छ? भोट त तपाईँलाई धेरै यो जेनजी आन्दोलनमा पनि, हिजोको आन्दोलनमा पनि तपाईँलाई भोट दिएर हिँड्याउनु भयो। अन्तिममा साथ, सपोर्ट, समर्थन तपाईँ उहाँलाई केही नहेरिकन त्यो जेनजी आन्दोलन कुनै पार्टी नहेरी तपाईँले भोट दिएर जितेर हिँड्याउनु भयो। अन्तिममा सम्बोधन गर्नुपर्दा जुन तपाईँ भोलि पनि उहाँहरूकै छेउमा जानु पर्ला र तपाईँ के भन्ने सम्बोधन गर्नुहुन्छ अन्तिममा? पाँचवटा कुरा भन्नु पऱ्यो।
म सधैँ देश र जनताको पक्षमा भएको हुनाले दङ्गालीलाई त सदैव सम्मान छ होइन। जुन माटोमा म जन्मेँ, जुन माटोमा म हुर्केँ, जुन माटोबाट म यो लेभलमा पुगेँ, मेरो लागि त सदैव सम्मान छ।
हस् त, thank you very much.